नमस्कार साथीहरू, स्वागत छ तपाईहरूको आफ्नो च्यानल सजिलो गणितमा। आजको यो भिडियोमा हामी सिक्नेछौँ जोड, घटाउ, गुणन र भाग। धेरैजसो बालबालिकाहरूलाई जोड, घटाउ, गुणन र भाग राम्रोसँग गर्न आउँदैन। त्यसैले आज यो भिडियो मार्फत तपाईहरूलाई जोड, घटाउ, गुणन र भाग गर्न एकदमै सजिलो तरिका सिकाउनेछु। त्यसैले यो भिडियो लास्टसम्म हेर्नुहोला। ल अब हामी सुरु गर्छौँ जोडबाट। सबभन्दा पहिला हामीलाई जोड गर्नको लागि दायाँ साइडबाट, यो साइडबाट हामीलाई जोड्नुपर्छ। ल जोड गर्नको लागि सबभन्दा पहिला हामीलाई के गर्नु पर्यो, पहिला 5 र 1 लाई जोड्छौँ, त्यसपछि 2 र 1, त्यसपछि 3 र 5, त्यसपछि 6 र 2, त्यसपछि 4 र 9। हामीले दायाँ साइडबाट जोड्दै जान्छौँ। ल यो 5 र 1 लाई जोड्नको लागि पहिला हामी 5वटा लाइन खिच्छौँ। 5 1 2 3 4 5, 5वटा लाइन भइसक्यो। ल यसमा जोड्नु के छ, 1। ल यसमा एकवटा अझै हामी जोडिदिन्छौँ। ल अब सबलाई के गर्ने, गन्ने, कतिवटा छ, 1 2 3 4 5 6। ल अब यहाँ के लेख्ने, 6, 5 र 1 6। ल अब त्यसपछि के छ, 2 र 1 जोड्नु छ। 2 र 1 जोड्नको लागि पहिला हामी के गर्छौँ, पहिला दुईवटा लाइन खिच्छौँ, 1 2, त्यसपछि के जोड्नु छ, 1, त्यसपछि के गर्छौँ हामी एकवटा अझै लाइन खिच्छौँ। अब सबलाई के गर्छौँ, गन्छौँ, 1 2 3। ल कति भयो, 3, त्यही अब लेखिदिन्छु यसमा 3। ल त्यसपछि के जोड्नु छ, 3 र 5लाई। 3 र 5 जोड्नलाई पहिला के गर्नु पर्यो, पहिला 3वटा लाइन खिच्ने, 1 2 3, त्यसपछि के जोड्नु छ, 5। अब 5वटा अझै हामी लाइन खिच्छौँ, 1 2 3 4 5। अब सबलाई के गर्छौँ, जोडिदिन्छौँ, 1 2 3 4 5 6 7 8। कति भयो, 8। अब यहीँ भइहाल्छ 8। 5 र 3 र 5 कति हुन्छ, 8। ल अब के जोड्नु छ, 6 र 2। अब के गर्ने, पहिला 6वटा लाइन खिच्ने, 1 2 3 4 5 6, अनि जोड्नु कति छ, 2। अब दुईवटा अझै यसमा लाइन खिच्छौँ, 2। ल अब फेरि के गर्छौँ, सबलाई जोडिदिन्छौँ, 1 2 3 4 5 6 7 8। ल 8 भयो। ल अब यहाँ के लेख्छौँ, 8। ल अब कति जोड्नु छ, 4 र 9। त्यस्तै के गर्ने, पहिला 4वटा लाइन खिच्ने, 1 2 3 4। अब जोड्नु कति छ, 9। अब 9वटा अझै यसमा लाइन खिच्ने, 1 2 3 4 5 6 7 8 9। अब सबलाई जोडिदिने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब कति भयो, 13। अब यहाँ 13 हामी लेखिदिन्छौँ। ल यही भयो हाम्रो एन्सर। ल 2 नम्बरमा के छ, घटाउ छ। ल अब हामी के गर्छौँ, घटाउ गर्छौँ। घटाउमा पनि के गर्ने, दायाँ साइडबाट घटाउँदै जाने। सबभन्दा पहिला 7बाट 8 घटाउने, त्यसपछि 6बाट 5 घटाउने, त्यसपछि 5 र 2 घटाउने, यस्तै हामी के गर्छौँ, घटाउँदै जान्छौँ। ल अब हामी घटाउ सुरु गर्छौँ। सबभन्दा पहिला हामी के गर्छौँ, 7बाट 8 घटाउँछौँ। 7बाट 8 घटाउँदा कति हुन्छ, घट्दैन, किनभने 7 8 भन्दा सानो छ। त्यही भएर के गर्छौँ, यसबाट एउटा साप्टी लिन्छु यसबाट। अब 6बाट 1 साप्टी लिँदा कति हुन्छ यो, अब एउटा यसबाट साप्टी लिँदा यो कति भइहाल्छ, यो 17 भइहाल्छ। अब 17बाट के हुन्छ, 8 घटाउने। ल अब 17बाट 8 कसरी घटाउने, यसलाई पनि हामी जोडको नियम जस्तै गर्ने। पहिला 17वटा लाइन खिच्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। अब 17बाट कति घटाउनु छ, 8 घटाउनु छ। अब 8वटा लाइन नै काटिदिने, 1 2 3 4 5 6 7 8। 8वटा लाइन हामी के गर्ने, काटिदिने। अब कति बाँकी रह्यो, 1 2 3 4 5 6 7 8 9। यही हाम्रो हुन्छ 9। 17बाट 8 घटाउँदा कति हुन्छ, 9। ल अब यहाँ के दिएको छ, 6। 6बाट 5 घटाउने, तर यो 6 छैन, किनभने 1 हामी 7लाई साप्टी दिइसकेछौँ, त्यही भएर यो 5 बच्यो। ल 5बाट 5 घटाउँदा कति हुन्छ, ल जस्तै 5वटा लाइन खिच्ने, 1 2 3 4 5। अब 5बाट के गर्ने? 5 घटाउने, त्यही भएर 5वटा लाइन काटिदिन्छौँ। 1 2 3 4 5 पुरै कटिहाल्यो। कति बच्यो? केही पनि बचेन। त्यही भएर 5बाट 5 घटाउँदा कति हुन्छ? 0 हुन्छ। ल यहाँ 0 लेखिदिने। ल अब के गर्नु छ? 5बाट 2 घटाउनु छ। त्यस्तै हामी के गर्ने? पहिला 1 2 3 4 5वटा लाइन खिच्ने अनि घटाउनु कति छ? 2। अब दुईवटा लाइनले काटिदिने, 1 2, कति बच्यो? 1 2 3। अब यहाँ हामी 3 लेखिदिन्छौँ। ल त्यसपछि के छ? 2बाट 3 घटाउनु छ। र 2बाट 3 घट्दैन किनभने 3 भन्दा 2 सानो छ। अब 2बाट 3 घट्दैन, त्यही भएर फेरि के गर्छौँ यसमा? 9बाट एउटा साप्टी लिन्छौँ। 9बाट एउटा साप्टी लिँदा यो कति भइहाल्छ? 12 भइहाल्छ। र 12बाट के गर्ने? 3 घटाउने। त्यस्तै फेरि के गर्ने? 12वटा पहिला लाइन खिच्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12। 12बाट कति घटाउनु छ हामीलाई? 3। अब 3वटा लाइनलाई काटिदिने, 1 2 3। अब बाँकी कति रह्यो? 1 2 3 4 5 6 7 8 9। कति बच्यो? 9। अब यहाँ 9 लेखिदिने। ल अब के घटाउनु छ? 9बाट 7। तर यो 9 छैन किनभने हामी एउटा सापी दिइसकेको छौँ 2लाई, त्यही भएर यो कति बच्यो? 8। अब 8बाट 7 घटाउने। ल त्यस्तै के गर्ने? पहिला 8वटा लाइन खिच्ने, 1 2 3 4 5 6 7 8। 8बाट हामीलाई कति घटाउनु छ? 7। अब 7वटा लाइनलाई काटिदिने, 1 2 3 4 5 6 7। अब कति बच्यो? 1। अब यहाँ हामी के लेख्छौँ? 1। ल यही भयो हाम्रो एन्सर। ल साथीहरू, हामी 1 नम्बरमा जोड अनि 2 नम्बरमा घटाउ दुइटै हामी गरिसके। त्यसपछि के गर्छौँ हामी? गुणन गर्न सिक्छौँ। ल साथीहरू, अब हामी के गर्छौँ? गुणन गर्छौँ। ल यहाँ के दिएको छ? 2 अङ्कको गुणन दिएको छ। अब यहाँ 2 अङ्कको दिएको छ भने हामी के गर्ने? सबभन्दा पहिला यो 2ले पहिला सबैमा गुणन गर्ने र त्यसपछि के गर्ने? फेरि 3ले सबैमा गुणन गर्ने। दुइटैलाई के गर्ने? पालो पालो गुणन गर्ने। सबभन्दा पहिला हामी के गर्छौँ? 2ले यो सबैमा गुणन गर्छौँ। ल सबभन्दा पहिला हामी के गर्छौँ? 2ले 3मा गुणन गर्छौँ। 2मा 3ले गुणन गर्नको लागि 2को पहाडा हामीले 3 चोटि पढ्नुपर्छ। ल 2 का 2, 2 दुना 4, 2 तिया 6। 2को पहाडा 3 चोटि पढ्दा कति हुन्छ? 2 तिया 6। ल यहाँ 6 लेख्ने। ल 2को पहाडा 3 चोटि पढ्दा कति हुन्छ? 6। अब फेरि के गर्ने? 2ले 5मा गुणन गर्ने। 2ले 5मा गुणन गर्नको लागि के गर्नुपर्छ? 2को पहाडा 5 चोटि पढ्नुपर्छ। ल 2 का 2, 2 दुनी 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10। 2को पहाडा 5 चोटि पढ्दा कति हुन्छ? 10। ल 10 कसरी लेख्छौँ हामीहरू? 1 0। अब त्यहीँ के हुन्छ? 10को के लेख्ने यहाँ? 0। अनि यो 1 के गर्ने? हातमा राख्ने। 10को 0 अनि 1 कति हुन्छ? हातमा हुन्छ। ल अब 2ले 2मा गुणन गर्ने। अब 2ले 2मा गुणन गर्नको लागि 2को पहाडा 2 चोटि पढ्नुपर्छ। ल 2 का 2, 2 दुना 4, 2को पहाडा 2 चोटि पढ्दा कति हुन्छ? 4 हुन्छ। अनि हातमा कति छ? 1। 4 अनि 1 कति हुन्छ? 5। अब यहाँ के लेख्ने? 5। ल अब फेरि के गर्ने? 2ले 9मा गुणन गर्ने। 2मा 9ले गुणन गर्नको लागि 2को पहाडा अब 9 चोटि पढ्ने। ल 2 का 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10, 2 छक 12, 2 सते 14, 2 अठे 16 अनि 2 नौवा 18। ल 2को पहाडा 9 चोटि पढ्दा कति हुन्छ? 18। अनि 18 के लेख्ने? 8। अनि हातमा कति हुन्छ? 1। 1 हातमा भइहाल्यो। ल अब फेरि के गर्ने? 2को पहाडा अब 2ले 6मा गुणन गर्ने। अब 2को पहाडा 6 चोटि पढ्ने। 2 का 2, 2 दुनी 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10, 2 छक 12। 2को पहाडा 6 चोटि पढ्दा कति हुन्छ? 12। अब 12 कसरी हुन्छ? 1 2। ल यो 12 भयो। अनि हातमा कति छ? 1। 12 अनि 1 कति हुन्छ? 13। ल अब यहाँ लास्टमा के गर्ने? पुरै लेखिदिने 13। ल साथीहरू, यहाँ 2 अङ्कको गुणन दिएको छ। अब 1 अङ्कको हाम्रो सक्यो, त्यही भएर अब के गर्ने? यहाँ काटिदिने। अब किनभने हाम्रो 1 अङ्कको सक्यो।
अब हामी दोस्रो अङ्कले गुणन गर्छौँ। दोस्रो अङ्कमा के छ? 3 छ। ल अब 3मा पहिला हामी 3ले गुणन गर्छौँ। 3मा 3ले गुणन गर्नको लागि के गर्नुपर्छ? 3को पहाडा 3 चोटि पढ्नुपर्छ। ल 3 का 3, 3 दुने 6, 3 तिया 9। 3को पहाडा 3 चोटि पढ्दा कति हुन्छ? 9। यहाँ 9 लेखिदिने। अब 3ले 5मा गुणन गर्ने। अब 3को पहाडा के गर्नुपर्छ? 5 चोटि पढ्नुपर्छ। ल 3 का 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पच्चे 15। 3को पहाडा 5 चोटि पढ्दा कति हुन्छ? 15 हुन्छ। ल 15 कसरी लेख्ने? 1 5। अब त्यही 15 को के गर्ने? यहाँ 5 लेखिदिने। अनि हातमा कति आयो? अनि हातमा कति आउँछ? 1। ल अब 3ले 2मा गुणन गर्ने। 3मा 2ले गुणन गर्नको लागि 3को पहाडा 2 चोटि पढ्ने। 3 का 3, 3 दुना 6 हो। अनि हातमा कति छ? 1। 6 अनि 1 कति हुन्छ? 7। यहाँ 7 लेखिदिने। अब के गर्ने? 3ले 9मा गुणन गर्ने। ल 3को पहाडा अब कतिचोटि? 9 चोटि पढ्नुपर्छ। ल 3 का 3, 3 दुने 6, 3 तिया 9, 3 चौको 12, 3 पच्चे 15, 3 छक 18, 3 सते 21, 3 अठे 24, 3 नौ 27। 3को पहाडा 9 चोटि पढ्दा कति हुन्छ? 27 हुन्छ। ल अब यहाँ के गर्ने? 27को 7 अनि हातमा कति आइहाल्छ? 2। ल 2। ल हातमा कति आउँछ? 2। अब फेरि के गर्ने? 3मा 6ले गुणन गर्ने। अब 3ले 6मा गुणन गर्ने। अब 3ले 6मा गुणन गर्नको लागि 3को पहाडा अब फेरि 6 चोटि पढ्ने। ल 3 का 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पच्चे 15, 3 छक 18। 3को पहाडा 6 चोटि पढ्दा कति हुन्छ? 18। अनि हातमा हाम्रो कति छ? 2। 18 अनि 2 कति हुन्छ? 20 भइहाल्छ। ल त्यही भएर अब यहाँ 20 लेखिदिने। ल अब के गर्ने? यसलाई सबैलाई जोड दिने। 6को तल केही छैन भने 6 नै लेखिदिने। ल अब 0 अनि 9 कति हुन्छ? 0मा 9 जोड्दा कति हुन्छ? 9 नै हुन्छ। यो 9 लेखिदिने। अब यो 5 अनि 5 छ, 5 र 5 जोड्दा कति हुन्छ? 10। 10को के लेख्ने? 0। अनि हातमा कति आउँछ? 10को 0। अनि हातमा कति हुन्छ? 1। अनि यो 1 के गर्ने? यसमा जोड दिने। 8 अनि 1 कति हुन्छ? 9। अनि 9 अनि 7, 9 7 कति हुन्छ? 16। 16को 6। अनि हातमा कति आउँछ? 1। 16को 6 अनि हातमा कति आउँछ? 1। यो 1 के गर्ने? यसमा जोड दिने। 3 अनि 1 के हुन्छ? 4। 4 अनि 7, 7 4 कति हुन्छ? 11। 11को कति हुन्छ? 1। अनि हातमा 11को 1 अनि हातमा 1। अनि फेरि यो 1लाई के गर्ने? यो 1मा जोड दिने। 1 अनि 1 कति हुन्छ? 2। 2मा 0 जोड्दा कति हुन्छ? 2 नै हुन्छ। 2। अनि यो 2को 2। ल यही भयो हाम्रो एन्सर। ल साथीहरू, अब हामी जोड घटाउ गुणन गर्न सिकिहाले। अब हाम्रो चौथो नम्बरमा के छ? भाग छ। ल अब हामी के गर्छौँ? भाग गर्छौँ। 2को पारा कतिचोटि हामी पढ्छौँ कि 9मा हाम्रो भाग लागिहाल्छ। ल अब 2को पारा पढ्छौँ पहिला हामीहरू। 2 एका 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10। अब 4 चोटि पढ्दा 8 आइरहेछ अनि 5 चोटि पढ्दा कति हुन्छ? 10 हुन्छ। तर 10 के हुन्छ? 9 भन्दा ठुलो भइहाल्छ, 9मा भाग लाग्दैन। त्यही भएर के गर्ने? 2को पहरा 4 चोटि पढ्ने। 2 चौको 8 अनि 2 चौको 8, 4 चोटि पढ्ने। जतिचोटि पढा पढ्ने त्यो यहाँ लेख्ने। 2 चौको 8, यहाँ 4 लेखिदिने। अनि कति आउँछ? 8। अनि 8 यहाँ तल लेखिदिने। ल 9बाट के गर्ने? अब 8लाई घटाइदिने। 9बाट 8 घटाउँदा कति हुन्छ? 1 हुन्छ। ल अब 2ले 1मा भाग गर्ने। 2मा 1ले भाग लाग्दैन किनभने 1 2 भन्दा सानो छ। त्यही भएर अब के गर्ने? यो 8लाई तल झारिदिने, 8 यहाँ आइहाल्छ। ल अब यो कति भयो? 18 भइहाल्यो। ल अब 2ले 18मा भाग लागिहाल्छ। अब 2को पारा कतिचोटि पढ्दा 18बाट हामी 18मा भाग लागिहाल्छ। ल अब 2को पारा कतिचोटि पढ्दा 18मा भाग लागिहाल्छ। ल अब हामी के गर्छौँ? 2को पारा पढ्छौँ। 2 का 2, 2 दुनी 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10, 2 छक 12, 2 सते 14, 2 अठे 16, 2 नौ 18। 2को पारा कतिचोटि पढ्दा 9 चोटि, यहाँ 9 लेखिदिने।
2 को पहाडा 9 चोटि पढ्दा कति हुन्छ? 18 हुन्छ। यहाँ 18 लेखिदिने। ल अब के गर्ने? 18बाट 18 घटाउने। ल 18बाट 18 घटाउँदा कति हुन्छ? केही हुँदैन, 0 हुन्छ। त्यही भएर के गर्ने? यो काटिदिने। अब केही छैन भने के गर्ने? अब यो 5लाई हामी तल झार्छौँ। ल अब 2ले 5मा भाग गर्छौँ। अब 2 को पारा कतिचोटि पढ्दा 5मा भाग लागिहाल्छ, त्यही भएर अब 2 को पहाडा पढ्ने। फेरि 2 का 2, 2 दुनी 4, 2 तिया 6। अब 2 को पहाडा 3 चोटि पढ्दा 6 हुन्छ। 6मा त 6ले भाग लाग्दैन, किनभने 6 5 भन्दा ठुलो छ। त्यही भएर 2 को पहाडा 2 चोटि पढ्ने, 2 का 2, 2 दुनी 4, 4 5 भन्दा सानो छ। त्यही भएर 2 को पहाडा 2 चोटि पढ्ने, 2 चोटि पढ्ने, यहाँ 2 लेखिदिने। अब 2मा 2ले गुणन गर्दा कति हुन्छ? 2 दुना 4, यहाँ 4 लेखिदिने। ल अब 5बाट 4लाई घटाउने, 5बाट 4 घटाउँदा कति हुन्छ? 1 हुन्छ। ल यहाँ 1 लेखिदिने। अब फेरि के गर्ने? 2ले 1मा भाग गर्ने, तर फेरि के हुन्छ? 2ले 1मा भाग लाग्दैन, किनभने 1 2 भन्दा सानो छ। त्यसैले फेरि के गर्ने? 6लाई यहाँ तल झारिदिने। ल ल अब फेरि के गर्ने? 2ले 16मा भाग गर्ने। अब फेरि 2 को पारा कतिचोटि पढ्दा 16ले कटिहाल्छ, त्यही भएर 2 को पहाडा फेरि 2 को पहाडा पढ्ने। ल 2 एकाइ 2, 2 दुनी 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10, 2 छक 12, 2 सते 14, 2 अठे 16। 2 को पहाडा 8 चोटि पढ्दा 16 हुन्छ। ल यहाँ 16ले कटिहाल्छ, त्यही भएर यहाँ 8 लेख्ने, 2 अठे 16, 8 चोटि पढ्दा। ल 2 को पहाडा 8 चोटि पढ्दा कति हुन्छ? 16 हुन्छ। ल फेरि के गर्ने? 16बाट 16 घटाउने, 16बाट 16 घटाउँदा के हुन्छ? 0 हुन्छ, केही हुँदैन, त्यही भएर यो काटिदिने। ल अब यहाँ केही बचेन भने अब के गर्ने? बाँकी कति छ? 2। अब 2लाई अब के गर्ने? यहाँ तल झारिदिने, 2। ल यहाँ के छ अब? 2 छ। अब 2ले 2मा भाग गर्नको लागि 2 को पाडा कतिचोटि पढ्नुपर्छ? 2 को पाडा 2 एका 2। अब 2 को पाडा एकचोटि पढ्दा कति हुन्छ? 2 हुन्छ। त्यही भएर 2 को पाडा एकचोटि भने यहाँ 1 लेख्ने। ल 2 को पाडा एकचोटि पढ्दा कति हुन्छ? 2 नै हुन्छ, यहाँ 2 लेखिदिने। ल अब 2बाट 2 घटाउँदा कति हुन्छ? केही हुँदैन, 0 हुन्छ। त्यही भएर यसलाई पनि के गर्ने? काटिदिने। ल हाम्रो यही भयो के एन्सर। ल साथीहरू, आशा छ मलाई तपाईहरूलाई जोड, घटाउ, गुणन र भाग गर्न एकदमै राम्रोसँग आइसक्यो होला। त्यही भएर आजको यो भिडियो यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। यदि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।